दर्शकबिन नमस्ते, म भरत पौडेल। यति बेला हामी दिल्लीको साउथ दिल्लीमा छौँ र यहाँ हाम्रा नेपाली दाजुभाइहरूको एकदमै पीडित अवस्था छ। जसरी भारत सरकारको लकडाउन बढ्यो र अहिले लकडाउन बढ्नका साथ समस्या झन बढ्दै गएको छ। यहाँ देख्न सक्नुहुन्छ यो यस्तो कोठामा बस्नुभएको छ, सानो कोठामा 10-12 जना 15 दिन बस्नुभएको थियो। अझै 15 दिन झन् लकडाउन बन्द हुँदाखेरि समस्याले झन् विकराल रूप लिएको छ। यसैका लागि हिजो यहाँ भाइहरूको हामीलाई फोन आएको थियो, दाजु हामीलाई एकदमै खानाको समस्या भयो, खानाका लागि केही पनि छैन। पहिला पनि उहाँहरूलाई हामीले समस्या यो सहायता दिँदै आइरहेका थियौँ, तर के कस्तो छ अवस्था बुझ्नका लागि आज हामी यहीँकै निवासमा आएका छौँ र यहाँ हेर्दाखेरि एकदम दयनीय अवस्था छ। र यहाँ देख्न सक्नुहुन्छ उता भाइहरूलाई यो सानो कोठा छ, यो सानो कोठामा 10-12 जना बस्नुभएको छ। देख्न सक्नुहुन्छ सानो कोठा छ। यसरी हामीले डिस्टेन्स मेन्टेन गरेका छौँ। उहाँ औडी कोठामा बस्नुभएको छ, त्यसका कारणले कुनै डर छैन। र फोन आउनका साथ हामीले केही खाद्यान्न सामान पनि लिएर आएका छौँ। यो सामान हामीलाई बर्निङ नेपाल युथ क्लबका सदस्य बलबहादुर जीसीले दिनुभएको, उहाँलाई धेरै धेरै धन्यवाद। साथै केही रकम पनि आएको छ, त्यो पनि हामीले हस्तान्तरण गरिसकेका छौँ। यसैका साथ उहाँ एकजना साथी हुनुहुन्छ जसको पहिलादेखि नै यहाँ बसिरहनु भएको छ। आफ्नो परिचय दिनुहोस् हजुरले।
नमस्कार, म तेजराम भुल, नेपाल मटेना बस्छु।
हजुर हजुर।
यहाँ मेरा साथीहरू केही बस अड्डाबाट फोन आयो, यिनीहरू बेङ्गलोरबाट आएका थिए। यिनीहरूलाई केही अल्पत्र परेको अवस्थामा मलाई फोन गरे, यिनीहरू आए 2-3 दिन बस्नको लागि भनेर। अब त्यहाँ मकान मालिकले पनि भनिरहेछ हामीलाई यति धेरै मान्छे छन्, के गर्ने कसो गर्ने।
हो त नि, यति सानो कोठामा हेर्नुहोस् न, यो सानो 6 बाई 6 को कोठा पनि छैन, यहाँ 10 जना बस्नुभएको छ। यो त समस्या नै हो नि।
हजुर, त्यो मकान मालिकले पैसा पनि लिएको छैन, तर त्यसले भनिरहेको छ 4-5 जनाभन्दा धेरै बस्नुहुन्न, के
के गर्ने मजबुरी हो सर।
उहाँले पनि अब एउटा मानवता देखाउनु भएको छ यस्तो समस्याको बेला।
गर्ने हो। हजुर, अब के गर्ने, यति साथीहरू छौँ हामी, खाना बस्न पनि त्यस्तै छ। यहाँ पहिला पनि हामीलाई हजुरकै मतलब हजुरबाटै सहयोग मिलेको थियो अलि, त्यही खाएर इच्छा भएर पनि टारेका छौँ भनौँ अहिले, बाँकी सबै यतै छन्।
योभन्दा पहिला पनि सहयोग पाउनुभएको हजुरले?
हजुर हजुर,
को कोबाट पाउनुभएको, नाम कुनै याद छ?
टिसी नेपाल हुन्छ इन्डियाबाट,
टिसी नेपाल हजुरको च्यानलको तर्फबाट हो,
हजुर हजुर, अघि अरू
त्यहाँबाट अनि त्यो सुदूरपश्चिम भारत नेपाल जनकल्याण समाजबाट पनि पाएको
सुदूरपश्चिम भारत जन।
बेङ्गलोरबाट होइन?
हजुर हजुर, बेङ्गलोर
ओके, उहाँलाई पनि हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँ भाइहरू कसरी फसिनु भयो, को हुनुहुन्छ यहाँ पीडितहरू पहिले बाहिरबाट आउनुभएका?
सबै
हामी बाहिर।
उहाँलाई दिनुहोस् त माइक उहाँलाई दिनुहोस् त। दाजु तपाईँ कहाँबाट आउनुभएको?
हजुर, म बेङ्गलोरबाट आएको। नमस्कार।
बेङ्गलोरबाट आउनुभएको नि? बेङ्गलोरबाट नेपाल जान भनेर हिँड्नुभएको, यो दिल्लीको साउथ दिल्लीमा यसरी अलपत्र पर्नुभयो कसरी?
म ठ्याक्कै त्यहाँबाट 20 तारिक ट्रेन चढेको सर। यहाँ आउँदा आउँदै जाने 22 तारिक बिहान 10 बजीतिर पुर्याइयो। अनि त्यहाँबाट लकडाउनमा परेर एक हप्ताको लागि हो भन्यो। फेरि त्यहाँ त्यत्तिकै अलपत्र परेको थिएँ। यहाँ साथीसित कन्ट्याक्ट गरेँ, साथीको ठाउँमा आएर।
होइन, लकडाउन हुँदैछ थाहा हुँदा हुँदा तपाईँ किन हिँड्नुभयो?
होइन, थाहा थिएन सर। त्यहाँ 22 तारिक त्यसले अब चाहिँ यहाँको प्रधान एक दिनको जनता कर्फ्यू मात्र हुने हो, बिहान 7 बजीदेखि राति 9 बजेसम्म भन्ने कुरा बाहिर आइरहेको थियो र त्यही भएर म जाने अब 9 बजेपछि त खुल्छ होला, 10-11 बजेसम्म बोर्डरको लागि गाडी पाउँछ भनेर आएँ।
एक दिनको जनता कर्फ्यू मात्रै हुने हो भनेको थियो हो।
अनि चाहिँ यहीँ बसेको।
जुन त्यो 21 तारिकको भगदड मचिएको थियो त्यसै ग्रुपका हुनुहुन्छ तपाईँ पनि? उसै ग्रुपको
21 तारिकको भगदौडको ग्रुप
जो आनन्द बिहारमा
होइन, 22 तारिक बुझेको म, 22 तारिकको त्यसै ग्रुपमा हो।
22 तारिकको हो, उसै ग्रुपमा हुनुहुन्छ। ओके, उहाँ सानो भाइलाई माइक दिनुहोस् त। सानो भाइ देख्दैछु मैले, कति भाइ तपाईँको उमेर कति हो?
17।
17 उमेर हो। यो सानो उमेरमा यसरी अब प्रवासमा फसिनु भयो होइन, कस्तो लागिरहेको छ तपाईँलाई? अप्ठ्यारो भयो नि यो त होइन? घर सम्पर्क छ तपाईँको आमा बुवासँग?
छ।
सम्पर्क भइरहेको छ?
कहिले कहिले भइरहेको छ।
कहिले कहिले भइरहेको छ। तपाईँ पनि बेङ्गलोरबाट आउनुभएको?
अँ।
अर्को भाइ तपाईँ दिनुहोस्। हजुर, तपाईँको घर कहाँ हो?
मेरो घर बैतडी हो सर।
बैतडी हो। तपाईँ पनि बैतडी, यहाँ धेरै जसो बैतडी, बझाङ होइन, कैलाली
हजुर हजुर
बैतडीकै छन् धेरै प्रायः।
सबै बैतडीको आउनुहुन्छ। के तपाईँले समस्याको बारेमा जानकारी गराउनुहोस् अलिकति।
हजुर, हामी बेङ्गलोरबाट आएका थियौँ। त्यहाँबाट एक दिनको लागि मात्र कर्फ्यू हुन्छ भनेको थियो। त्यहाँबाट आउँदाखेरि त्यहाँ हामी ट्रेनमै थियौँ। त्यहाँ ट्रेनमै एक हप्ताको लागि भन्यो। अनि त्यहाँबाट आएर त्यहाँ आनन्द विहार बस स्टेसनमा पुलिसहरूले भन्यो कि त्यसपछि ठिक छ, हामी तपाईँहरूलाई भेज्ने कोसिस गर्छौँ भनेर। अनि त्यहाँ भएन, त्यहाँ अरू मिडियाहरू पनि आए, त्यहाँबाट हामीहरूले सहयोग पाउन सकेनौँ र हामी त्यहाँबाट यतै यहाँ हाम्रो साथीहरूको यहाँ हजुर, त्यहाँ साथीहरूलाई सम्पर्क गरेर हामीहरू यहाँसम्म आएँ।
साथीहरूलाई सम्पर्क गरेर यहाँ आउनुभयो होइन?
हजुरले हामीलाई यहाँ 2-3 दिन लागि भयो भने सहयोग गर्यो। र अझ अब सर त्यहाँ मकानवालीले पनि धेरै मान्छे भयो, हिजोसम्म त ठिकै थियो, अब पनि लकडाउन बढाइदियो भनेर अलि हजुर अनि
यो अप्ठ्यारो परिदियो होइन? यहाँ तपाईँले दूतावासलाई सम्पर्क गर्नुभएको छ?
गरे।
गर्नुभयो हजुर।
दूतावासलाई सम्पर्क गर्नुभएको छ?
हजुर सर, दूतावासलाई अनि त्यो के भन्छ,
दूतावासले सम्पर्क गर्नुभएको, कुनै रिस्पोन्स आएन उहाँबाट
हजुर फोन गरे, तिनीहरूले केही फोन पनि उठाउँदैन।
होइन? अहिले त अब नेपाल पनि लकडाउन भएको छ, उहाँ जान पनि अब आफै नै अलपत्र पर्ने होइन?
हजुर अहिले होइन, पहिले पनि फोन गरेको थियो, पहिले पनि फोन गरेको थियो, त्यसले
जहाँ छौँ त्यहीँ नै सुरक्षित छौँ।
बारम्बार गरिरहेको छ फोन,
फोन पनि उठाउँदैन।
बारम्बार गरिरहनु छ फोन, कुनै रिस्पोन्स आएको छैन
हजुर
कोही रिस्पोन्स छैन,
दूतावासबाट।
हामीलाई त धेरै समस्या छ भनेपछि हामी गर्छौँ।
न फोन उठाउँछ न रिस्पोन्स दिने, केही त्यस्तो छैन।
हामीलाई
तपाईँले के अपिल गर्न चाहनुहुन्छ नेपाल सरकारबाट, कस्तो अपिल गर्न चाहनुभएको छ?
हाम्रो चाहिँ यहाँ खानापिनालाई बस्नलाई सुविधा भएपछि भइहाल्छ।
हजुर,
हामीले यहाँ बसेर चाहिँ हामीलाई खानापिना र चाहिँ
जति दिन यहाँ बस्नुभएको छ त्यति दिनसम्म यहाँ बस्न रेडी हुनुहुन्छ, तर खानेपिने व्यवस्था हुनु पर्यो होइन?
बस्नु हजुर हजुर, त्यति भए पुग्छ।
हुनु पर्यो।
अरू हामीलाई नि अब नेपालमा चाहिँ यस्तो महामारीमा जानलाई हामीलाई पनि चासो छैन।
अब नेपालमा पनि
चासो छैन। नेपाल हाम्रै देश अप्ठ्यारोमा परेको छ,
नेपाल हाम्रै देश हो अनि हामी पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने चाहिँ हाम्रो हो। अब हामी त यहाँ एक छाको नि टार्न चाहिँ गाह्रो धौलो छ।
तर यो गर्मीमा यो 6 बाई 6 को कोठामा यो त एकदमै मुस्किल छ नि बस्ने यहाँ त। यो आज 42 डिग्री छ गर्मी।
के गर्ने हजुर, कहाँ जानु, बाहिर गयो भने पुलिसले कुट्छ, भित्र जाने अब यस्तै छ। मकान मालिकले नि हिजोसम्म त केही भनेको थिएन, फेरि आज चाहिँ।
दर्शक पनि यो साउथ दिल्ली हो, हामीले बताउन चाहेका छैनौँ किनभने यो अलिकति इलिगल पनि छ, यहाँ बाहिरबाट आएर बस्नुभएको छ, त्यस कारणले हामीले बताउन चाहेको छैनौँ। तर हामीले यहाँहरूको नम्बर छोड्नेछौँ। जति पनि सङ्घ संस्था अथवा राजनीतिक संस्थाहरूले यहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ उहाँहरूलाई डाइरेक्ट सम्पर्क गरेर तपाईँले सहयोग गर्न सक्नुहुन्छ। उहाँहरूले सहयोग भनेको अहिले खानेपिने व्यवस्था केही दिनका लागि होइन, त्यही भए तपाईँलाई हुन्छ।
हजुर हजुर, त्यही भए हुन्छ सर।
अरू के अपिल गर्न चाहनुहुन्छ तपाईँले नेपाल सरकारबाट
नेपाल सरकारबाट त्यही हो सर, हाम्रो खानापिना र बस्नको लागि व्यवस्था हुनु पऱ्यो, जाने हामी सुरक्षित समस्या नत्र जाने समस्याको समाधान।
बस्नको लागि, जबसम्म यो समस्या समाधान हुँदैन? उहाँ भाइले केही भन्न खोज्नुहुन्छ पछाडि? हजुर,
के भनौँ नारायण केही यिनलाई चाहिँ म।
भाइहरूलाई बोल्नका लागि अप्ठ्यारो लागिरहेको छ। दर्शकबिन, हामीले यहाँ सहयोग गऱ्यौँ भनेर त्यो भिडियो बनाउन आएका होइनौँ, हामी एक्चुअली ग्राउन्डको रिपोर्ट गर्न आएका हौँ, तर पनि खाली हात आउन भन्दा केही लिएर आउने भनेर हामीले आफ्ना साथीहरूलाई सम्पर्क गर्दाखेरि उहाँहरूले केही दिनका लागि 5-10 दिनका लागि यहाँ सामान पठाउनु भएको। तर यहाँ साथीहरूको यहाँ सङ्ख्या हेर्दाखेरि हामीलाई लाग्दैन हामीले ल्याएको सामान 2-3 दिनभन्दा धेरै पुग्छ जस्तो। त्यस कारणले कोही पनि साथीहरूले यहाँ सहयोग गर्न चाहनुहुन्छ, यो साउथ दिल्लीमा बस्नुभएको छ, उहाँको नम्बर हामीले छोडिदिनेछौँ कमेन्ट बक्समा, उहाँहरूले डाइरेक्ट सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ। र यस्ता किसिमका यस्ता भाइहरू हाम्रा दिल्लीमा धेरै ठाउँमा अलपत्र पर्नुभएको छ र हामीले अनुरोध गर्न चाहन्छौँ नेपाल सरकारसँग जति सक्दो छिटो उहाँहरूले अरू नभए पनि खानेपिने व्यवस्था छिटोभन्दा छिटो गर्नका लागि। यसैका साथ यो भिडियोबाट हामीले बिदा लिन चाहन्छौँ। धन्यवाद। जानभन्दा पहिला हामीले केही कुरा जोड्न चाह्यौँ। राजधानी दिल्लीमा धेरै सामाजिक संस्थाहरूले सहयोग गर्दै आउनुभएको छ। प्रवासी नेपाली मित्र मञ्च हुनुभयो, हाम्रो स्वाभिमान हुनुभयो, नेपाल सुदूर पश्चिम युवा समाज हुनुभयो र बेङ्गलोरबाट पनि संस्थाहरू एकदमै एक्टिभ हुनुभएको छ। यसै गरी डाक्टर युवराज पोखरेल, उहाँ साउथ एसिया युनिभर्सिटीमा अध्यापक हुनुहुन्छ। उहाँले पनि विभिन्न संस्थाका मार्फत नगद रकम दिएर सहयोग गर्दै आउनुभएको छ। उहाँलाई पनि हामीले सम्झिन चाह्यौँ। यसैका साथ हामीले बिदा लिन चाहन्छौँ। धन्यवाद।